सृजनाले सजाऊ सुन्दर संसार।
भिर माउरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर, रातो टिका निधारमा।
हजुर, यहाँ सबैजना जतिजना पनि आउनुभएको छ, धन्यवाद भित्रैदेखि, because every time मुभीको press meet is very special, I feel like, for every project, for every person, because we're letting you know अब we're going to this floor भनेर। अनि I'm very very excited about this movie because it's specially about women empowerment. अनि मैले अहिलेसम्म त्यस्तो स्ट्रङ रोल भएको मुभी मैले पाएको छैन। Strong role why? Because it's about women empowerment हो। अनि रेयरली नेपाली मुभीमा वुमन इम्पावरमेन्टको बारेमा मुभी बनेको छैन जस्तो लाग्छ। फोकस तर फोकस त्यस्तै गरेको छैन। I don't know, just for me मेरो चाहिँ this is my first time हुन, so I am really excited. अनि जब अशोक दाईसँग भेटेँ मैले, उहाँले मलाई स्क्रिप्ट सुनाउनु भयो, सुन्दै गएँ सुन्दै गएँ सुन्दै गएँ, यस्तो राम्रो लाग्यो कि। अनि दाइ, अनि त्यसपछि अनि ठ्याक्क मेरो घरमा एकजना दिदीले पानी ल्याउनु भयो हुन्थ्यो होइन, दाइ एकछिन न सुनाउ न हुने कि, like I didn't want him to stop. मलाई लिटरली यस्तो कस्तो कन्भिन्सिङ लाग्यो, किनकि I was like कस्तो आहा, this the first time मान्छेहरूले मलाई अब जहिले पनि बोल्ड त्यो नायिका, it's very frustrating in a way. अनि मलाई म अरू रोलहरू पनि गर्नु सक्छु भनेर हरेक एक्टरलाई हुन्छ नि, we wanna be versatile. अनि I feel like Ashok दाईले मलाई त्यो एउटा प्लेटफर्म दिइराख्नु भएको छ where I can show and prove that I am more. Yeah, that's all. Well, I'm very excited. Thank you, Ashok Dai, and thank you, everyone.
Thank you, all the best Samragi. अब साम्राज्ञीका कुरा सुनिहाल्यौँ। साम्राज्ञी सबैभन्दा बढी खोजिने, रोजिने, हेरिने नायिका, अझ बढी सफलता मिलोस्, शुभकामना। अब छेउमा अङ्कित, हेरिरहनु मन लाग्छ त्यो उज्यालो अनुहार। अब अङ्कितका कुरा।
Thank you Naresh दाई। धेरै जसो कुरा त हजुरहरूले सुनिसक्नु भएको छ होला, तर सानैदेखि अब यही इन्डस्ट्रीको हावभावमै हुर्किरहेको हो होइन, अन्त त्यही हिसाबले एजुकेसन पनि भएको छ। अब आफूलाई प्रुभ गर्नलाई एकचोटि प्लेटफर्म पनि पाइएको छ होइन। होपफुली हजुरहरू सबैको सपोर्ट हुन्छ र म पनि त्यो तपाईँहरूलाई let down चाहिँ गर्दिनँ। र मेरो सपोर्टिङ कास्टहरू साम्राज्ञी, निता, राजाराम अङ्कलहरू सबैजना हुनुहुन्छ यहाँ। सबैजना हामी जहाँसम्म लाग्छ मिलेर काम गर्नेछौँ र यो फिल्मलाई एउटा बेस्टभन्दा बेस्ट बनाएर रेडी गर्नेछौँ। Thank you.
यो स्पिच घरमै तयार गरे हो होइन नि, दाइले लेखिदिया हो, यहाँबाट देखिन्छ।
यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व, पत्रकार मित्र र यहाँ बस्नुभएका मेरा कलाकार मित्र र अशोक अङ्कललाई स्पेसली thank you भन्न चाहन्छु र सबैलाई नमस्कार गर्न चाहन्छु। रातो टिका निधारमा, यो त मेरो घरकै फिल्म भयो होइन, किनभने जसले मलाई फिल्म इन्डस्ट्रीमा जन्म दिनुभयो आज उहाँ यहाँ हुनुहुन्छ। Thank you uncle, तपाईँले नै मलाई डेब्यू गराउनु भयो। चलचित्र क्षेत्र के हो, होइन चलचित्र क्षेत्र के हो, चलचित्र सोधे होइन मैले, क्षेत्र के हो, कसरी काम गरिन्छ, के हो, क्यामेराको अगाडि काम गर्न लायकको हजुरले बनाउनु भएको हो। र किन डेफिनेटली किनभने जब अङ्कलले मलाई अफर गर्नुभयो, धेरै राम्रो क्यारेक्टरमा अफर गर्नुभएको छ, म 100% स्योर म त काम गर्छु नै। तर अङ्कलले नानी एउटा एक सिन मात्र छ त आइज भन्यो भने पनि म आउँथेँ, किनभने मेरो घरको फिल्म हो यो। उहाँले जे भन्नुहुन्छ म त्यही गर्छु। मेरो परिवार हुनुहुन्छ, अब जस्तो किरण आन्टी हुनुहुन्छ यहीँ, अब अङ्कित भयो, सबैजना अब सानै मैले देखेको र अझै आफूलाई भाग्यमानी त म के सम्झिन्छु भने जसले मलाई सानोमा नरिसाउ मितिनीज्यू भनेर नचाउनु भएको थियो, आज म उहाँकै कोरियोग्राफीमा म फेरि नाच्दैछु, त्यसमा पनि म धेरै खुसी छु। र त्यही हो, राम्रो काम गर्ने कोसिस गर्नेछु। मेरो लागि ठुलो अपर्च्युनिटी हो। Thank you uncle भन्न चाहन्छु र thank you सम्पूर्णलाई यहाँ आइदिनु भएकोमा।
सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू अनि ड्यासमा रहनुभएका सम्पूर्ण कलाकार साथीहरू र मेरो आदरणीय दाई अशोक शर्मा र अगाडि रहनुभएका निर्देशक उज्जवल घिमिरे अनि मेरो दिदी लक्ष्मी दिदी, बसु दिदी, हाम्रो किरण भाउजू, बसन्त दाई लगायत सबैलाई म नमन गर्न चाहन्छु। किनकि एक वर्ष अगाडिदेखि नै अशोक दाईले सँगै काम गर्नुपर्छ है, सँगै काम गर्नुपर्छ है भनिरहनु भएको थियो। म यो अवसर खोजी पनि रहेको थिएँ, किनकि एउटा सफल चलचित्र मेकर, सफल निर्देशक र हामीले सानैमा म यो क्षेत्रमा लाग्नुभन्दा अगाडि नै उहाँको अभिनय हेर्दै आएको थिएँ। आज त्यही दाइको चलचित्रमा अभिनय गर्ने मौका पाएको छु। हुन त योभन्दा अगाडि मैले उहाँको एउटा मितिनी चलचित्रमा अभिनय गरिसकेको छु। त्यसपछि यो मेरो दोस्रो चलचित्र हुनेछ, रातो टिका निधारमा। गुड लक दाई, धन्यवाद।
धेरै धेरै धन्यवाद दाई। शिवहरि दाई, यो झोलामा के छ दाई?
पपकर्न त अघि नै खाइसकेँ, यो झोलामा अलिकति जहाँ पाए त्यहीँ छोडिहाल्नु नमिल्ने खालको सामान पनि छ। त्यसले गर्दाखेरि म आफू बाहेक अरूलाई विश्वास अलिक गर्दिनँ यो केसमा चाहिँ, यो झोलामा भएको केसमा, अरू केसमा गर्छु। त्यसले गर्दाखेरि अलिक छोड्न मिलेको थिएन। बोक्या अघि एकजनाले कस्तो सुहा छ भन्नु, झन् दङ्ग परेर कहीँ पनि राखिनँ। धन्यवाद।
दाइलाई धेरै धेरै बधाई छ। र यो हातै राखेर यसो छान्दाखेरि पनि थाहा हुन्छ के छ भन्ने कुरो, गतिलो कुरो छ दाइ। दाइलाई धेरै धेरै शुभकामना। अब दाइ नै केटाकेटी हुनुहुँदो रहेछ अशोक दाईको फिल्म हेर्दा, अशोक दाईलाई टेलिभिजनमा हेर्दा भनेपछि त थाहा पाइयो। दाइ त रमाइलो लाग्यो त। दाइले भन्नुभयो उहाँ नै केटाकेटी हुनुहुन्थ्यो तपाईँलाई हेर्दा। अघि निताले भन्नुभयो उहाँलाई त
केटाकेटी होइन, उहाँको फिल्म म यो क्षेत्रमा लाग्नुभन्दा अगाडि हेर्थेँ भने।
अघि सानै थिएँ भन्नुहुन्थ्यो नि त। अबका लागि राजाराम दाई
धन्यवाद नरेशजी। यहाँ उपस्थित हुनुभएका मेरा प्यारा पत्रकार दाजुभाइ दिदीबहिनीहरू, मेरा अग्रज निर्देशक कलाकारज्यूहरू र ड्यासमा उपस्थित सबैजनालाई मेरो हार्दिक नमस्कार। मलाई अघि निताले अशोकलाई अङ्कल भने सुन्दा मलाई नै अङ्कल भन्ने हो कि भनेर चसक्क लागेको थियो। तर निता, साम्राज्ञी, खुसबुजी तपाईँहरूले भन्न मन लाग्छ भने हुन्छ, अङ्कल भने हुन्छ। तर अङ्कल चाहिँ UNCLE uncle होइन, ONNCILL call uncle भन्नु। त्यसैले म केटीहरूले अङ्कल भन्दै फिट्टिकै माइन्ड गर्दिनँ म। अब अनि अब यो रातो टिका निधारमा मैले यो अशोक शर्माको सायद पाँचौँ फिल्म होला, ट्रक ड्राइभरबाट सुरु गरेँ, सीता, मिस्टर रामकृष्ण, जय भोले, यो बिचमा के छुट्यो कि कन्टिन्यू मैले उसको काम गरिरहेको छु। र अशोकको फिल्ममा काम गर्दा एउटा रमाइलो के हुन्छ भने यो सिरियस फिटिकै छैन कि, हतार पनि छैन, सिरियस पनि छैन, आनन्दै खेले जस्तो पाराले सुटिङ गर्छ। र फेरि काम पनि फेरि त्यो अब अरू अरूले काम गर्दा चाहिँ टेन्सन यो गरेर ऊ गरेर गरे हुन्छ, सुटिङ 60 दिन 70 दिन लाग्छ। अशोक खेली खेली गर्छ, 23 दिनमा सुटिङ सिद्ध्याइदिन्छ। त्यसैले उसकोमा तिम्रो एक हप्ता लाग्छ भन्यो भने त्यो सुटिङ मेरो 3 दिनमा सिद्धिन्छ, म ढुक्क छु। नत्र किनभने म यो पोस्टपोन भएको कारणले अरू फिल्ममा डिले भइरहेछ, मैले उहाँहरूलाई डेट सार्दा सार्दा चाहिँ गाह्रो भइरहेछ। त्यसैले अब नामै राम्रो छ, रातो टिका निधारमा। दसैँमा हामी सबैको निधारमा रातो टिका हुन्छ र अब हामी दसैँमा सबैले रातो टिका निधारमा लगाएरै रातो टिका निधार हेर्न आउँ। All the best, thank you.
thank you, धेरै धेरै धन्यवाद राजाराम दाई। अब बुद्धि, अघिदेखि राजाराम दाईले बोलेपछि हाँसिया छ हाँसिया छ। बुद्धिरामजीका कुरा के छन् त?
Thank you दाजु। सम्पूर्ण आदरणीय एकदमै धेरै आदरणीय दाई दिदीहरू हुनुहुन्छ, मैले साँच्चीकै मान्नुपर्ने दाईहरू हुनुहुन्छ, सबैलाई एकदम नमस्कार। र पत्रकार साथीहरू र यहाँ भ्याट्टै यतापट्टि बस्नुभएको सम्पूर्ण दाई दिदीबहिनीहरू, मेरो खास चाहिँ एग्रिमेन्टमा नाम थियो कि एग्रिमेन्ट गर्दाखेरि चाहिँ बुद्धिराम तामाङ थियो नागरिकताको नाम, यहाँ पनि फ्याट त्यही आउँदो रहेछ। सबभन्दा धेरै चाहिँ दिनेश दाइले जिस्काउनु भयो, राम रहेछ नि त बिचमा। यो रातो टिका निधारमा चाहिँ मैले 3 वर्ष अगाडिकै अशोक दाईसँगको वचन हो। 3 वर्ष अगाडि नै दुईवटा फिल्म गर्नको लागि गरेको हो। योपालि यत्रो जम्मो टिम छ, अङ्कित पुरा रेडी अवस्थामा छ, एकदमै धेरै शुभकामना दाई, अल the best हामीलाई भन्न चाहन्छु। धन्यवाद, धन्यवाद। बढी भयो क्या?
असाध्यै ठिक हो, धेरै धेरै धन्यवाद र अल the best Buddhiram तामाङजीलाई। अब जहाँ पनि बोल्छु बुद्धिराम तामाङ नै भन्छु, त्यो रहेछ नि त असली नाम।
नमस्कार, यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय पत्रकार साथीभाइहरू, अग्रज दाजुहरू, यहाँ दिदीहरू हुनुहुन्छ। अब म यो फिल्ममा कसरी अनुबन्धित भएँ भन्ने विषयमा थोरै कुरा गर्न चाहन्छु। म अहिले पनि एकदम धेरै एक्साइटमेन्ट छु। अगाडि पनि त्यस्तै थिएँ, किनभने कन्फ्युज थिएँ कि दाइले मलाई फोन गर्नुभएको थियो, मेरो फोन चाहिँ दाइको फोन चाहिँ मैले उठाएकै थिइनँ। अनि पछि दाइलाई फोन गरेर फोन गरेँ मैले, अनि दाइले खुसबु सिनेमाको विषयमा कुरा गर्नु छ, एकचोटि भेटौँ न भन्नुभएको थियो। म पनि अफिसकै कामले व्यस्त थिएँ। अनि सिनेमाको कुरा गर्न गएको, दाइले स्क्रिप्ट भन्नुभयो, एकदम नै मन पर्यो। नाइ कतै केही नभनिकन अग्रज दाई, अशोक दाईसँग काम गर्नु पाउँदा साँच्चीकै मलाई पनि एउटा ठुलो अपर्च्युनिटी, अवसर पाएको छु। Thank you so much Ashok दाई, thank you so much, I love you and thank you entire team.
धेरै धेरै धन्यवाद खुसबुलाई र अल the best. कहाँ त्यता बस्नु पऱ्यो नि त, लु जाउँ जाउँ त्यता जाउँ त्यता जाउँ। होइन मैले त्यतै पठाएँ, जोडीलाई छुटाउनै मिलेन नि। यो हो नि त दाइ। अरू कसको को जोडी छ भन्नु न।
मिताको चाहिँ रविन्द्र,
ए
शिवको हाम्रो कमलाजी जानुभयो।
दाइ अहिले एकछिनलाई दाइलाई राख्दा के फरक पर्छ? को बस्ने? मैले दाइ मात्रै भनेको छु, राजाराम दाइ आउने कि को बस्ने? शिवरी दाइ बस्ने कि राजाराम दाइ बस्ने मैले भनेको छैन, तर दाइ राख्नुपर्छ।
राजारामको चाहिँ जोडी नराखेकै हो, जोडी नराख्दा त बसी खान दिँदैन।
किन गोप्य कुरा खुल्यो? वसु दिदी हजुरले भुत्ल्याएर सही गर्नुभएछ। जय भोलेमा होइन भुत्ल्याएको दाइ अलिक बढी नै भुत्ल्याइ भएको थियो, यति यति रमाएको थियो दाइको, त्यही भएर गएछ अलिअलि, तर योचोटि ढुक्क रहेछ।
अब धेरै कुरा त के गर्नु, जे होस् अब यो चलचित्र धेरै प्रयासपछि धेरै टाउको दुखाएर दुईचोटि त यसको अनाउन्समेन्ट नै क्यान्सल भयो होइन, र तेस्रो पटक हामी सफल भएका छौँ। र अब हामी सुटिङमा चाहिँ 10 गतेबाट सुटिङ हाम्रो स्टार्ट हुँदैछ। सबै कलाकारहरू तयार छन् यहाँबाट हिँड्नलाई र यहाँहरूको शुभेच्छा शुभकामनाको मैले अपेक्षा गरेको छु। मेन कुरो त मैले छोरोलाई यो फिल्मबाट चाहिँ नयाँ प्रस्तुतिको रूपमा ल्याउँदैछु। डेफिनेटली मेरो चलचित्र उद्योगमा लामो इतिहास छ, निरन्तर रूपमा लागिरहेको, र मैले चाहिँ यो बाहेक अरू केही कहिले सोचिनँ पनि। मैले जे गरेँ चलचित्र क्षेत्रसँगै रिलेटेड कामहरू नै गरेँ र मेरो छोरा छोरी दुवैजनालाई मैले चलचित्र, मैले चाहिँ के सोचेँ भने एटलिस्ट पहिला उनीहरूले आफ्नो पढाइ चाहिँ कम्प्लिट गर्नुपर्छ। हुन त अब उनीहरूलाई चलचित्रमा आउनको लागि त्यस्तो ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्था थिएन, किनभने एउटा इस्टाब्लिस ब्यानर विगत 25 वर्षदेखि 2050 सालमा ट्रक ड्राइभरबाट निर्माण सुरु गरेको कम्पनी हो यो। करिब 25 वर्ष भइसक्यो र मेरो छोरा र छोरीलाई त्यो चाहिँ यहाँ स्ट्रगल गर्नुपर्ने अथवा के गर्नुपर्ने आवश्यकता थिएन। तर मैले उनीहरूलाई के एउटा सल्लाह दिन्थेँ भने पर्दामा ल्याउने काम त तेरो बाउले गर्ला, तर पर्दामा आइसकेपछि त्यो दर्शकको हातमा हुन्छ तँलाई यो इन्डस्ट्रीमा टिकाउने नटिकाउने, त्यसकारणले आफू तयार चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ मूल उद्देश्य थियो। त्यसकारणले नै मैले पहिलो प्रायोरिटी उनीहरूलाई तिमीहरूले पढाइ चाहिँ कम्प्लिट गर्नुपर्छ।
किनभने हामीले पढ्न पाएनौँ त्यति बेला चाहिँ, भनौँ न अब त्यस्तै किसिमको वातावरण थियो। तर मैले मेरो छोराछोरीहरूलाई चाहिँ तिमीहरूले पहिला पढाइ कम्प्लिट गर्नुपर्छ अनि मात्रै तिमीहरूले चाहिँ यो क्षेत्रमा त्यो पनि प्रिपेयर भएर जब म कन्फर्म हुन्छु तिमीहरूले गर्न सक्छौ, पर्दामा आफ्नो चाहिँ खुबी देखाउन सक्छौ भन्ने मलाई लाग्छ अनि मात्रै म तिमीहरूलाई पर्दामा ल्याउँछु, होइन भने म ल्याउँदिनँ। त्यस कारणले उनीहरूले पनि धेरै चाहिँ मेहनत गरेका छ। उनीहरूको त्यो प्रयास पक्कै पनि चाहिँ आउने पर्दामा सायद छी चाहिँ भन्नु पर्दैन होला जस्तो मलाई लाग्छ। किनभने अभिनय त पक्कै पनि उनीहरूको रगतमा छँदैछ, तर एजुकेसन पनि इम्पोर्टेन्ट छ, ट्रेनिङ पनि इम्पोर्टेन्ट छ। त्यो कुरोहरूलाई मैले फोकस गरेँ। र मलाई अर्को कुरो चाहिँ thanks चाहिँ साम्राज्ञीलाई भन्न चाहन्छु। किन भन्दाखेरि मैले साम्राज्ञीलाई पहिलोचोटि चाहिँ साम्राज्ञी यस्तो छ है, किन मैले जय भोलेमा पनि उसैलाई लिन खोजेको थिएँ, तर ऊ बिजी भएको कारणले मिलेन। तर मिडियामा अनेक कुराहरू आएको थियो, त्यो कम्प्लिटली असत्य छ। अनि यसपालि पनि मैले उसलाई अप्रोच गरेँ, स्टोरी सुनाएँ। उसले स्टोरी सुनाउने बित्तिकै एकदमै एक्साइटेड भयो, होइन दाइ मलाई यो फिल्म त गर्ने, अब म बरु जे भए पनि म यसमा चाहिँ ऊ छैन भनेर हामी अनुबन्धित भयौँ। र त्यसपछि एउटा ठुलो समस्या आयो। म अस्ति गुप्तवास बसेको मूल कारण पनि त्यही थियो। एउटा अर्को फिल्म चाहिँ फ्लोरमा जानेवाला थियो। त्यो फिल्मको स्टोरी र रातो टिका निधारमाको स्टोरीमा सिमिल्यारिटी भेटियो। त्यो भेटिएपछि हामी दुईटा समूह धेरै 4-5 दिन त छलफलै गऱ्यौँ र म धन्यवाद दिन्छु भद्रगोल टिमलाई, उनीहरूको स्टोरी र मेरो स्टोरीमा सिमिल्यारिटी आएको थियो र हामी बस्यौँ, सरसल्लाह गऱ्यौँ सबैजना, सीताराम कटेल, अब अर्जुन भाइ, कुमार भाइहरू, हामी सबै चाहिँ बसेर छलफल गरेर अनि फेरि हामीले दुइटैलाई आफ्नो स्क्रिप्टलाई चाहिँ सर्टेन ट्विस्टहरू गर्ने भन्ने सल्लाह भएर अनि फेरि म चाहिँ स्क्रिप्ट राइटिङमा गएँ। र त्यो बेला मलाई सबभन्दा चाहिँ ठुलो मैले साम्राज्ञीलाई मैले भेटेको, साम्राज्ञी भेटौँ न साम्राज्ञी भन्ने भेट्यौँ। अनि मैले साम्राज्ञीलाई भने यस्तो यस्तो प्रब्लम आएको छ, हाम्रो सुटिङ चाहिँ अलिकति डिले होला जस्तो छ, हामीले 31 गतेबाट स्टार्ट गर्ने भनेको थियौँ, अलिकति डिले होला जस्तो छ भन्दाखेरि उसले दाइ तपाईँ जहिले अब यो फिल्म नसकिकन म कुनै पनि फिल्म गर्दिनँ, मेरो साइडबाट तपाईँलाई एकदमै जहिले भन्नुहुन्छ तपाईँ म तहिले रेडी छु भनेर उसले त्यो भनेपछि अनि किनभने ऊ बिजी छ, उसले अरू फिल्महरू पनि साइन गरिसकेको छ होइन, त्यो भनेपछि अनि हामीले चाहिँ अनि मलाई अलिकति अझ अलिक जागर आयो। त्यसपछि म चाहिँ गुप्तवास गएँ।